थियो। 2020 को फेब्रुअरी 28 तारिक एक रातको सपना दर्शनमा परमेश्वरले मलाई अमेरिकामा हुन गइरहेको आगोको विपत्तिको बारेमा परमेश्वरले प्रियहरू मलाई देखाउनु भएको थियो। विपत्ति कस्तो प्रकारको थियो भन्नुहुन्छ भने बाटोमा हिँडिरहेको बेलामा चारैपट्टिबाट चाहिँ आगोको ज्वार भाटाहरू, आगोको माथि आकाशबाट पनि आगो बर्सिराखेको र मुनिबाट पनि आगोको नदीहरू खोलाहरू बगिराखेको र आगोले चारैपट्टि मानिसहरूलाई खेदाइराखेको थियो। र म पनि त्यो घटनाक्रम भइरहँदाखेरि म पनि गाडीमा यात्रा गरिराखेको थिएँ। र प्रियहरू, जसै मानिसहरू चिच्याइरहेको थियो, कराइरहेको थियो, अनि त्यो सपना दर्शन चाहिँ संयुक्त राज्य अमेरिकाको बारेमै परमेश्वरले देखाउनु भएको थियो। त्यसरी देखाउनु हुँदै गर्दाखेरि मानिसहरू चिच्याइरहेका थिए, कराइराखेका थिए, मानिसहरू आगोदेखि भागिराखेका थिए। र म गाडीबाट बाहिर निस्केर प्रियहरू, म मानिसहरूलाई पश्चाताप गर्नको लागि आह्वान गरिराखेको थिएँ, मानिसहरूलाई पापबाट फर्कनको लागि आह्वान गरिरहेको थिएँ। मानिसहरूलाई फर्कनुहोस् आफ्नो पापहरूबाट, आफ्नो पापहरूबाट चाहिँ तपाईँहरू फर्कनुहोस्, फर्कनुहोस्, पाप पश्चाताप गर्नुहोस्, पापलाई छोड्नुहोस् अनि परमेश्वरतर्फ फर्कनुहोस् भनेर मैले मानिसहरूलाई पश्चातापको सुसमाचार प्रचार गरिरहेको थिएँ। मानिसहरू केही समय त मानिसहरू उनीहरू विलाप गर्दै थिए, उनीहरू पश्चाताप गर्दै थिए। त्यसपछि जसै प्रार्थना गरिराखेको थिएँ मैले, अनि त्यतिखेर परमेश्वरले बिस्तारै केही क्षणमै अनि त्यो पुरा त्यो आगो लागेको विपत्तिलाई रोक्नु भएको थियो। र एकैछिन पछाडि फेरि मानिसहरूले आफ्नो हृदय कठोर बनाएका थिए। र मैले यो दर्शन देखिरहँदाखेरि परमेश्वरले यो अमेरिकामा आउन लागेको घटनाहरू देखाइरहनु भएको थियो। र यो मैले चाहिँ 2020 को फेब्रुअरी 28 तारिक मैले यो दर्शन देखेको थिएँ। यसको पार्सियल फुलफिल मतलब आंशिक रूपले यसको परिपूर्ति चाहिँ जसै जर्ज फ्लोइड भन्ने व्यक्ति जो उनी मारिएका थिए पुलिसको अपरेसनमा, र त्यसपछिदेखि अमेरिकामा धेरै सहरहरूमा ठुलो ठुलो आगजन्य घटनाहरू घटेको थियो, आगो लगाउने कामहरू भइरहेको थियो है। त्यसमा कति मानिसहरूले ज्यान पनि गुमाएका थिए जर्ज फ्लोइडको मृत्यु पछाडि उत्पन्न घटनाक्रमले। र त्यसपछि त्यो साम्य भयो। र अहिले हामी फेरि पनि यो 2025 मा चाहिँ हामीले यो जनवरी महिनाभित्र देखिरहेको घटना चाहिँ लस एन्जल्सको जुन घटना हो, जुन आगो लागि त्यहाँको जङ्गलहरूबाट सहरहरू दसौँ हजार घरहरू ध्वस्त भएको छ। र यहाँनिर यो जुन अहिले यो सपना दर्शनहरू यसरी परिपूर्ति भइरहेको छ, पुरा भइरहेको छ।